हामी ठिक 7 बजे कार्यक्रमको सुरुवात गर्नेछौँ। साथीहरू, भेला हुने क्रम जारी भइरहेको छ र त्यहाँ उपस्थिति पुस्तिकामा उपस्थिति जनाई मोबाइल नम्बर र सिग्नेचर गरिदिनु हुन सम्पूर्ण साइकल प्रेमी साथीहरूलाई अनुरोध गर्दछु। विश्वमा बढ्दो तापक्रम र जलवायु परिवर्तनको कारणले पृथ्वीमा पुगिरहेको असरलाई न्यूनीकरण गर्नको लागि हरित ऊर्जा अन्तर्गत साइकल चढौँ। एक लाइनमा लामबद्ध भएर साइक्लिस्ट साथीहरू गाडीको पछाडि पछाडि एकदमै सुस्त तरिकाले गइदिनु हुन अनुरोध गर्दछु र हाम्रो कार्यक्रम समुद्घाटन भएको जानकारी गराउँदै
आउनुहोस्, साइकल र्यालीमा सहभागिता जनाउनुहोस्। साइकल चढाउँ, स्वस्थ बनाऊ, वातावरण जोगाउँ र पर्यटन प्रवर्धन गरौँ भन्ने।
भ्यालीको पनि हुनेछ र एक दिनको पनि हुनेछ। यही 2082 पौष 5 गते हामीले गर्ने निर्णय गरिसकेका छौँ।
यो फेवातालको किनारमा
यहाँहरूले अहिले जानकारीको लागि मात्रै हामीले मैले यो कुराहरू राखेँ।
पुसको 5 गते टुर the पोखरा घोषणा भयो है त।
पौषको
यता यता तल के। Hello, good morning. अब आज विश्व वातावरण दिवसको उपलक्ष्यमा साइकल सिटी पोखराले चाहिँ एउटा साइकल र्यालीको आयोजना गर्दैछ। यसमा सहभागी हुन हामी जाँदैछौँ अमरसिंहमा। Bhim sir, good morning.
Good morning sir, good morning.
सरले बडा पछुताउनु भएको छ है यो जोमसोम यात्रा हाम्रो जुन भयो नि।
म अस्तिको चोटि यो मुस्ताङ जाने यस्तो मिस गरेछु सर, एकदम मलाई एकदम दुःख लागेको छ भित्र मनबाट।
हजुर
मलाई एकदम जाने इच्छा थियो, तर आफ्नो शरीरको समस्याले गर्दा
हो, समय परिस्थितिले गर्दा साथीहरू ठिकै छ, त्यस्ता अरू अरू कार्यक्रम पनि आउँछन् होइन, फेरि पनि हामी जाँदा सहभागी हौँला होइन।
फेरि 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 जाँदै गरौँला सर।
आज हामी जानु टुँडिखेल है सर, एकदम पुरानो टुँडिखेल।
पुरानो टुँडिखेलबाट सुरु सर हाम्रो।
हामी 6:30 बजी त्यहाँ पुग्ने तरिकाले आज यहाँ निक्लँदैछौँ, त्यहाँ भेटौँला है त।
हस् हस् हस्।
कार्यक्रम समापन हुनेछ र हामी ठिक 7 बजे कार्यक्रमको सुरुवात गर्नेछौँ। साथीहरू, भेला हुने क्रम जारी भइरहेको छ र त्यहाँ उपस्थिति पुस्तिकामा उपस्थिति जनाई मोबाइल नम्बर र सिग्नेचर गरिदिनु हुन सम्पूर्ण साइकल प्रेमी साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
खबर छैन त्यतिकै कता कता हुन्छ तपाईँ? यसो यसो सँगै जाउँ गरौँ भन्नु ओर्नु छैन किन?
शुभ बिहानी, नमस्ते।
नमस्ते, गुड मर्निङ, गुड मर्निङ।
हामी आरामै छौँ नि होइन? ल ल, आराम हुनुपर्छ है। हामी आरामै छौँ नि।
तर जोमसोममा धेरै भेट भएन रुद्र सर, के भयो तपाईँ? हामी
होइन, अब म पछिबाट लहर्दै हिँडेको, अब हजुरहरू कहाँका है? अब म फेरि पछिबाट लहर्ने मान्छे परेँ।
सरहरू अनुक्रम जारी छ। Hello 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 Anil sir, hello hello Anil sir.
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो साइकल प्रेमी साथीहरू, हामी यहाँबाट ठिक 7 बजे हामी यहाँबाट मुभ गर्नेछौँ र आजको यहाँ प्रमुख अतिथि वडा नम्बर 1 का वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ।
हो, एकदम सित
उहाँले उद्घाटन गरेपछि ठिक 7 बजे हाम्रो यहाँबाट प्रस्थान हुनेछ र रुटको बारेमा यहाँहरूले धेरैले थाहा पाइसक्नु भएको छ होला।
हेलो।
त्यसपछि हाम्रो क्याम्पिङ चोकमा गएर समापन र त्यहीँ जलपानको कार्यक्रम पनि राखिएको म यहाँहरूलाई जानकारी गराउँछु। र यो विश्व साइकल दिवस तथा वातावरण दिवस जुन 3 र 5 मा भए तापनि सबै साथीभाइहरूलाई सहभागिताको लागि सहज होस् भन्ने हिसाबले हामीले यो आज शनिबार राखेका छौँ। यहाँहरूको जुन उत्साहपूर्ण उपस्थिति छ, म साइकल सिटी पोखराको तर्फबाट पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यस्तै क्रियाकलापहरूमा सहभागिता रहने विश्वास पनि लिएको छु। धन्यवाद।
हाम्रो प्लान अनुसार 7 बजे हामी यहाँबाट चाहिँ र्याली सुरु गर्नेछौँ। सबै साथीहरूले उपस्थिति पुस्तिकामा टेलिफोन नाम, टेलिफोन नम्बर र हस्ताक्षर गरेर उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विश्व साइकल दिवस जुन 3 तथा वातावरण दिवस जुन 5 को अवसरमा आज हामीले जुन 7 मा संयुक्त रूपमा बृहत जनचेतनामूलक साइकल र्यालीको आयोजना गरिरहेका छौँ। विश्वमा बढ्दो तापक्रम र जलवायु परिवर्तनको कारणले पृथ्वीमा पुगिरहेको असरलाई न्यूनीकरण गर्नको लागि हरित ऊर्जा अन्तर्गत साइकल चढौँ। साइकल चढ्दाखेरि साइकलबाट हुने फाइदाहरू त साइकल चढ्ने स्वयं साइक्लिस्टले अनुभवै गर्नुहुनेछ भने अन्ततोगत्वा यसले वातावरण संरक्षणमा पनि सहयोग गर्नेछ। त्यसैले यो साइकल चढौँ भन्ने जनचेतनामूलक कार्यक्रम आज हामीले विश्व वातावरण दिवस तथा विश्व साइकल दिवसको रूपमा संयुक्त रूपमा यो र्याली गर्न गइरहेको जानकारी यहाँहरू समक्ष अनुरोध गर्दछु।
हो भयङ्कर छ उपस्थिति। ए नमस्ते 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 ओम सर, उहाँ त्यत्रो भेटै भएन यार।
आराम हुनुहुन्छ? भेट भयो नि सर, फोटो स्टोरीमा सहित फोटो गइसक्यो, हजुर भेटै भएन त भन्नु भएन नि त, होइन र?
होइन त्यति राम्रो भेट भएन क्या।
होइन यो माहौल हामी त्यो 11 जना थियौँ त्यसले गर्दा।
तपाईँहरू कति गाडी लिएर 5-6 जना 11 जना। इबीमा हालेको गाडी? ए हस् हस्।
र्यालीको सभापतित्व ग्रहण गरिदिनु हुन साइकल सिटी पोखराका अध्यक्ष श्री श्यामकृष्ण श्रेष्ठज्यूलाई अगाडि आएर आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा वडा नम्बर 1 का जनप्रतिनिधि आदरणीय व्यक्तित्व सहारा प्रधानज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए सरी,
त्यसै गरी साइकल सिटीका निवर्तमान अध्यक्ष महेन्द्र कोइरालाज्यू कृपया अगाडि आइदिनु होला। साइकल सिटीका कोषाध्यक्ष श्री रामनारायण श्रेष्ठज्यू अगाडि आइदिनु होला।
खोइ महेन्द्र सर,
साइकल सिटीका सदस्यहरू, साइकल सिटीका सहसचिव विश्व बिजुक्छे कृपया अगाडि आइदिनु होला। साइकल सिटीका सह कोषाध्यक्ष जीवन ढुङ्गानाज्यू कृपया अगाडि आइदिनु होला।
म यहीँ छु।
साइकल सिटीका पदाधिकारी साथीहरू रुद्र गुरुङ, झम्पेल लामा, हिरा घले, राजीव मुल्मी कृपया अगाडि आइदिनु होला। मान छेत्री कृपया अगाडि आइदिनु होला। र अब म उपस्थित सम्पूर्ण साइक्लिस्ट प्रेमी साथीहरूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका कोषाध्यक्ष श्री रामनारायण श्रेष्ठज्यूलाई माइक हस्तान्तरण गर्दैछु। धन्यवाद।
धन्यवाद साइकल सिटी पोखराका सचिवज्यूलाई। आज यो विश्व साइकल तथा वातावरण दिवसको
ए
अब हजुरले भन्न त भन्नुभएको थियो एक सानो सानो क्लिपहरू दामी हो नि त, दामी भिडियो बनाइसकेको छु त अनि।
अवसरमा साइकल सिटी पोखराको आयोजनामा हुन गइरहेको यस साइकल
बनाउनु हो। कहाँ आउँछ त्यो?
हजुर
कहाँ आउँछ त्यो?
र्यालीको अध्यक्षता
अब मैले युट्युबमा त हालेको छु,
युट्युबमा हाल्नु हो।
गरिरहनुभएका साइकल सिटी पोखराका अध्यक्ष श्री
युट्युबमा हामीलाई जोड्नु पऱ्यो नि त।
जोड्नु भयो जोडिनु भयो तपाईँकोमा नि मैले त उस्तो गरेको जस्तो लाग्छ सर।
श्यामकृष्ण श्रेष्ठज्यू, यसै गरी यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका प्रमुख अतिथि वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष सहारा प्रधानज्यू र उपस्थित सम्पूर्ण यस साइकल सिटी पोखराका कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण साइकल प्रेमी साथीहरूलाई साइकल सिटी पोखराको तर्फबाट आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
सब्सक्राइब गरेँ सबैले सबैको गऱ्यो भने मेरो मात्र म त यस्तो कि खोलेको अहिले होइन हो, तर मैले त्यस्तो उसो गर्थेन, अहिले बल्ल मात्रै गरेको गरेको जस्तो लाग्छ कि मलाई।
रेसिङले हामी सबैको स्वास्थ्यमा सुधार गरेर स्वास्थ्य वृद्धि तथा एक्सर्साइजको हिसाबमा पनि यो साइकल चलाएर हिँड्दाखेरि धेरै कुरामा फाइदा हुने विभिन्न विधाहरू भएको यहाँहरू सम्पूर्णलाई अवगत नै छ। त्यसैले यस साइकल र्याली आज जुन हुन लागिरहेको साइकल र्यालीमा भाग लिने सम्पूर्ण साइकल प्रेमी ज्यूहरूमा यस आजको साइकल र्यालीको भव्य र सभ्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
अब हामी कार्यक्रम उद्घाटनको तयारीमा छौँ। आजका प्रमुख अतिथि एवं साइकल सिटीका अध्यक्षज्यूलाई संयुक्त रूपमा यो रिबन काटेर आजको विश्व साइकल तथा वातावरण दिवसको जनचेतनामूलक साइकल र्याली समुद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु र सम्पूर्ण साइक्लिस्ट साथीहरूलाई दुई लाइनमा आफ्नो साइडमा ट्राफिकलाई असर नगर्ने गरी
राजीव खै, राजीव
गाडीको पछाडि पछाडि एकदमै बिस्तारै साइकल अनुशासन लामबद्ध भएर अनुशासित रूपले साइकल चलाइदिनु हुन अनुरोध गर्दै साइकलको रुट राजीवजी, राजीव मुल्मी भाइ अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
राजीवले
राजीव मुल्मी,
आउँदै
हेलो राजीव भाइ कहाँ हुनुहुन्छ? कृपया अगाडि आइदिनु त, गाडीको अगाडि।
आउँदै आउँदै।
सकेसम्म एक लाइनमा लामबद्ध भएर साइक्लिस्ट साथीहरू गाडीको पछाडि पछाडि एकदमै सुस्त तरिकाले गइदिनु हुन अनुरोध गर्दछु र हाम्रो कार्यक्रम समुद्घाटन भएको जानकारी गराउँदै अब हामी हाम्रो रुट अनुसार यहाँबाट यो अवसरमा हामी सम्पूर्ण साइक्लिस्टहरूको तर्फबाट हाम्रा अध्यक्ष, साइकल सिटीका अध्यक्ष आदरणीय श्री श्यामकृष्णज्यूको आज जन्मदिन पनि रहेकोले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना सहित यो सबै तिनवटै कार्यक्रम चाहिँ एकै दिन परेकोले यो कार्यक्रम सफल रूपमा अगाडि बढाउन हाम्रा सम्पूर्ण साइक्लिस्ट मित्रहरूलाई अनुरोध गर्दै हामी अब र्यालीमा सहभागी हुनेछौँ। हस्, धेरै धेरै धन्यवाद।
ल ह्याप्पी बर्थडे विस गर्नु, शुभकामना, शुभकामना।
Cycle rally.
ल ल ल सुरु भइसक्यो। ल जय होस्। ल अब हाम्रो साइकल र्याली सुरु भान्जे। लु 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 ल ल ल ल गुड, ल जाउँ। ल उपस्थिति पुरै उपस्थिति भयो। ल ओ झन् प्रमुख अतिथिको उपस्थिति छुटेछ।
ए हाम्रो वडा अध्यक्षज्यू है।
अहिले साइकल र्याली सिर्जना चोक आइसकेको छ है त।
आउनुहोस् आउनुहोस् आउनुहोस्, साइकल र्यालीमा सहभागिता जनाउनुहोस्। साइकल चढाउँ, स्वस्थ बनाऊ, वातावरण जोगाउँ र पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नारा सहित विश्व साइकल तथा वातावरण दिवसको अवसरमा साइकल सिटी पोखराको आयोजनामा साइकल र्यालीमा सहभागिता जनाउनुहोस्।
जय होस्। अब हाम्रो र्याली बगरबाट सुरु भएर र्याली नालामुख, मैदापुल, चिम्बुढुङ्गा हुँदै सिर्जना चोकतिर अब पृथ्वी चोकतिर लागेको छ है त।
आकाशे पुल हो भान्जे हजुर, ठिक छ नि?
हो हजुर, एकदम एकदम ठिक छ सर।
ल ठिक छ नि। अब यता जाँदैछ हाम्रो र्याली है त। ल आउनु आउनु।
र्यालीमा सहभागिता जनाउनुहोस्।
अहिले हाम्रो र्याली हल्लान चोक आइसकेको छ।
आयोजक साइकल सिटी पोखरा।
Sir hello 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 भान्जे गुड।
सर
ल जान्छ ल ए ल जान्छ जाउँ जान्छ।
सुन्नु न, कार्यक्रम के के छ सर यहाँहरू?
केही छैन,
केही यहाँ समापन भएर जाने हो सर?
चिया होइन, चिया खाएर जाने।
अनि यहाँबाट कहाँ चिया भएर जाने कहाँ हुँ बगरतिर?
यहाँहरूलाई जानकारी गराउँदछु।
ल
पहिला पानी पिउने होला। हामी ठ्याक्कै 1 घन्टामा हामी यहाँ आइपुगेका छौँ।
सर पानी, ओहो पानी, ल ल ल अलि म आउँछु।
साथै 65 वर्षभन्दा माथिका कोही साथीहरू हुनुहुन्छ भने यहाँ जानकारी गराइदिनु होला। उहाँहरूलाई हामीले सम्मान गर्ने एउटा कार्यक्रम राखेका छौँ। 65 वर्षभन्दा माथिका, हुन त म पनि भएँ, तर म आफूले त लिन मिलेन।
धन्यवाद आदरणीय उपस्थित सम्पूर्ण साइकल प्रेमी साथीहरू। कृपया साइकल पार्किङ गर्दाखेरि सुरक्षित तरिकाले आफ्नो साइकल पार्किङ गर्नुहोला, लक गर्नुहोला।
म एउटा कार्यक्रममा छु कि एकछिन फोन हाल्छु तपाईँलाई, राख्नु त। हजुर
कतिखेर साइकल चिरिप हुन पनि सक्छ है। साइकलको चाहिँ एकदम ध्यान दिएर पार्किङमा राख्नुहोला।
म हालिदिन्छु, म दिन्छु भोलि। सुजलमा गर्नु हो नि अर्को गाडी? आज झर्दैन, त्यहाँ समय भयो, त्यहीँ भन्छ। भोलि बिहान 7 बजी झर्छ।
र आजको यस र्याली कार्यक्रममा सहभागी हुनुभएका साइक्लिस्ट साथीहरूले उपस्थिति जनाउन छुट्नु भएको छ भने कृपया त्यो पानी राखेको बेन्चमा आइदिई आफ्नो उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लेना सर पनि आउनु भयो।
आदरणीय साइक्लिस्ट साथीहरू, उपस्थितिको लागि अनुरोध गर्दछु।
ल ल ल
एकदम जरुरी त्यो रेजिस्टरमा सबैको आफ्नो नाम नछुटिकन आइदिनु होला है प्लिज।
ल
अनि फोहोर मैलाको सम्बन्धित ठाउँमा व्यवस्था।
भ्यालीको पनि हुनेछ र एक दिनको पनि हुनेछ। यही 2082 पौष 5 गते हामीले गर्ने निर्णय गरिसकेका छौँ।
यो फेवातालको किनारमा
यहाँहरूलाई अहिले जानकारीको लागि मात्रै मैले यो कुराहरू राखेँ।
पुसको 5 गते टुर the पोखराको भनेको घोषणा भयो है त।
पौषको 5 गते एक दिनको साइकल र्याली हुनेछ, दिनभरिको हुनेछ। वान नाइट स्टे पनि हो है, वान नाइट स्टे पनि हुने यहाँलाई जानकारी गराउँदछु।
ओ
त्यसै गरी हाम्रा चिनकाजी गुरुङ दाजु कृपया अगाडि आइदिनु होला।
75 वर्षको साइकल चलाउनु
उहाँ पनि 68 वर्षको उमेरमा आजको र्याली
ओहो
उहाँ हाम्रो साइकल सिटी पोखराको
साइकल चलाउँदै
आजीवन सदस्य, कान्छो आजीवन सदस्य, उमेर 68 वर्ष भए पनि।
ल अब सबै एकजुट भएर फोटो खिचौँ ल है सर, आउनु ल ल ल ल। जो जो बस्न मिल्छ सबै बसौँ, जो जो पछाडि पनि आउनु।
ल हाम्रो यहाँ जलपान कार्यक्रम छ। के रहेछ है त खानेपिने? ए चना अन्डा चिया। सरहरू एकदम लामबद्ध भएर। ल सर हस् त है, खाली प्लेट होइन, भोलि आउँछ। हजुर होइन, एकदम एकदम लाइनमा बस्नुपर्छ। ल आउनु हो त नि, ल आउनु आउनु। अब हल्का पछाडि
एकजना डिसिप्लिन साथीले बाँसुरी बजाउँछ।
यता यता तल कि
आउनुहोस् आउनुहोस् आउनुहोस्, साइकल र्यालीमा सहभागी हुन आउनुहोस्।
गाउँदैमा भन्ज्याङ रेशम फेरि
साइकल चलाऊ, स्वस्थ बनाऊ, वातावरण जोगाऊ र पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नारासहित विश्व साइकल अवसरमा साइकल सिटी पोखराको आयोजनामा साइकल र्यालीमा सहभागी हुन।
भर्खर टुँडिखेलबाट सुरु भएको हाम्रो कार्यक्रम अहिले लेक साइड यो हल पार्कमा आएर चाहिँ यो हल्लन चोकको पार्कमा आएर चाहिँ समापन भएको छ। अब हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो, अब हाम्रो एट टुर the पोखरा, एट tour the पोखरामा भेट्ने सङ्कल्पसहित चाहिँ हामी आजको यो कार्यक्रम लाई सम्पन्न गर्न गइरहेका छौँ। सबै साथीहरू आइदिनु भयो, सहभागी एकदम राम्रो सहभागिता छ। यसको लागि सबैलाई धन्यवाद। साइकल सिटी पोखराले यो कार्यक्रम आयोजना गरेको बहुत खुसी लागेको छ। यसमा विशेष भूमिका निर्वाह गर्नुहुने अध्यक्षज्यू तथा सचिवज्यूलाई धेरै धेरै धन्यवाद।
साथीहरू रजिस्ट्रेसन चाहिँ गर्न नभुल्नु है, नाम नम्बर सिग्नेचर।
हस् त, आजको लागि बिदा हुन्छु। जय नेपाल।